श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। 31औं अध्याय। मनुष्य योनि पाएको जीवको गतिको वर्णन। श्री कपिल भगवानबाट आज्ञा हुन्छ, माताजी, जीवले मनुष्य शरीरमा जन्म लिनु परेपछि त्यो भगवानको प्रेरणाले आफ्नो पूर्व कर्मानुसार देह प्राप्तिको निम्ति पुरुषको वीर्यकणद्वारा स्त्रीको उदरमा प्रवेश गर्दछ। त्यहाँ एक रातमा स्त्रीको रजमा मिलेर एक रूप कलर बन्न जान्छ, 5 रातमा गोलाकार हुन्छ, 10 दिनमा बयर जस्तो केही साह्रो हुन जान्छ र त्यसपछि मांसपेशी अथवा अण्डज प्राणीहरूमा अन्डाको रूपमा परिणत हुन जान्छ। एक महिनामा त्यसको शिर निस्केर आउँछ, 2 महिनामा हात खुट्टा आदि अङ्गहरूको विभाजन हुन जान्छ र 3 महिनामा नङ, रौँ, हाड, छाला, स्त्री पुरुषको चिन्ह तथा अरू छिद्र उत्पन्न हुन जान्छन्। 4 महिनामा त्यसमा मांसादि सातै धातुहरू पैदा हुन्छन्। पाँचौँ महिनामा भोक प्यास लाग्न थाल्छ र छैठौँ महिनामा झिल्लीले बेरिएर त्यो दाहिने कोखमा घुम्न लाग्छ। त्यस समयमा माताले खाएको अन्न, जल आदिले सबै धातुहरूको पुष्टि हुन लाग्छ र त्यो कृमि आदि जन्तुहरूको उत्पत्ति स्थान भएको जघन्य मलमूत्रको खाडलमा परिरहन्छ। त्यो सुकुमार हुन्छ, त्यसैले त्यहाँका भोका किराहरूले उसको अङ्ग प्रत्यङ्गलाई टोक्दछन् र अति क्लेशको कारणले त्यो छिनछिनमा अचेत हुन्छ। माताले खाएको टर्रो, तितो, पिरो, नुनिलो, अमिलो आदि उग्र पदार्थहरूको स्पर्शले उसको सारा शरीरमा पीडा हुन लाग्छ। माताको गर्भाशयमा झिल्लीले लपेटिएको त्यो जीव बाहिरबाट माताको आँतले घेरिएको हुन्छ। त्यसको शिर पेटतिर हुन्छ र पीठ र गर्दन कुण्डलाकार दोब्रिएर रहेको हुन्छ। त्यो पिँजडामा थुनिएको चरा जस्तै सर्वथा पराधीन रहन्छ, यहाँसम्म कि आफ्नो अङ्गलाई चलाउन पनि सक्दैन। यसै समयमा अदृष्टको प्रेरणाले त्यसलाई स्मरण शक्ति प्राप्त हुन्छ। आफ्ना सैकडौँ जन्महरूको सुदूरवर्ती कर्म याद आउनाले त्यसलाई बेचैनी हुन्छ र बडो हैरानी समेत हुन्छ। यस्तो अवस्थामा उसले के शान्ति पाउन सक्दछ? सातौँ महिना आरम्भ हुँदा त्यसमा ज्ञान शक्तिको पनि उदय हुन्छ, तर प्रसुति वायुले चलायमान भइरहेको हुनाले त्यही उदरमा उत्पन्न भएको बिष्टाको किरा जस्तै त्यो एकै ठाउँमा रहन सक्दैन। सप्तधातुमय स्थूल शरीरले बाँधिएको त्यो देहात्मदर्शी जीव अत्यन्त भयभीत भएर दीन वाणीले कृपा याचना गर्दै हात जोडेर त्यसलाई माताको गर्भमा राखिदिने उनै प्रभुको स्तुति गर्न थाल्दछ। जीवले स्तुति गर्दै भन्दछ, म बडो अधम हुँ, भगवानले मलाई यस्तो गति देखाउनु भएको मेरो निम्ति ठिकै हो। उहाँ आफ्नो शरणमा आएको यो नश्वर जगतको रक्षाको निम्ति नै पृथ्वीमा अनेक प्रकारको रूप धारण गर्नुहुन्छ। अतः म पनि उहाँकै निर्भय चरणको शरण पर्छु। जो यो माताको उदरमा देह, इन्द्रिय र अन्तःकरण रूप मायाको आश्रय गरेर पुण्य पाप रूप कर्महरूले ढाकिएर रहनाले बाँधिएको जस्तो देखिन्छ, आफ्नो सन्तप्त हृदयमा स्फुरित हुने त्यो विशुद्ध अविकारी र अखण्ड बोध स्वरूप परमात्मालाई म नमस्कार गर्दछु। म वास्तवमा शरीर आदिले रहित भएर पनि देख्नमा पाँच भौतिक शरीरसँग सम्बन्धित छु र उसैले इन्द्रिय, गुण, शब्द आदि विषय र चिदाभास अर्थात् अहङ्कार रूप देखिन्छु। अतः यो शरीर आदिको आवरणले जसको महिमा कुण्ठित हुँदैन, त्यही प्रकृति र पुरुषको नियन्ता सर्वेश्वर परमपुरुषलाई म वन्दना गर्दछु। उहाँकै मायाले मोहित भएर यो जीव अनेक प्रकारको सत्वादि गुण र कर्मको बन्धनले युक्त यो संसार मार्गमा तरह तरहको कष्ट झेल्दै अल्मलिरहन्छ। यही परमपुरुष परमात्माको कृपा बिना अरू कुन युक्तिले यसलाई आफ्नो स्वरूपको ज्ञान हुन सक्दछ? मलाई जो यो त्रिकालिक ज्ञान भएको छ, यो पनि उहाँ बाहेक अरू कसले दिएको हो र? स्थावर जङ्गम समस्त प्राणीहरूमा एक मात्र उहाँ नै अन्तर्यामी रूप अंशले विद्यमान हुनुहुन्छ। अतः जीवहरू अनुरूप कर्मदशाको अनुवर्तन गर्ने हामी आफ्नो आफ्नो त्रिविध तापहरूको शान्तिको निम्ति उहाँकै भजन गर्दछौँ। भगवान, यो देहधारी जीव माताको देहको उदरमा जो साक्षात् मलमूत्र र रगतको कुवा हो रहेको छ र जठराग्निले अत्यन्त सन्तप्त भइरहेको छ, यसबाट निस्कने इच्छा गर्दै यसले महिना गनिरहेको छ। दयानिधि, अब यो दिनलाई यहाँबाट कहिले उद्धार गर्नुहुन्छ? स्वामी, हजुर परम उदार हुनुहुन्छ। हजुरले नै यो 10 महिनाको जीवलाई यस्तो उत्कृष्ट ज्ञान दिनुभएको छ। दीनबन्धु, आफूले गर्नुभएको यो उपकारबाटै खुसी हुनुहोस्। हजुरले गर्नुभएको उपकारको बदलामा हात जोड्नु सिवाय अरू के गर्न सकिन्छ र? प्रभु, संसारका यी पशु पक्षी आदि अरू जीव आफ्नो शरीरमा हुने सुख दुःखादिको अनुभव गर्दछन्, तर म हजुरको कृपाले शम दमादि साधन सम्पन्न शरीरले युक्त भएको छु। अतः हजुरले दिनुभएको विवेक बुद्धिले हजुर पुराण पुरुषलाई आफ्नो शरीरको बाहिर भित्र अर्थात् हृदयमा अहङ्कारको विषय रूप आत्मा जस्तै प्रत्यक्ष अनुभव गर्दछु। भगवान, यो गर्भाशयमा म बडो कष्टले रहेको छु, तापनि यसबाट बाहिर निस्किएर संसारको अन्धकूपमा झर्ने मलाई बिल्कुल इच्छा छैन, कारण त्यसमा जाने जीवलाई हजुरको मायाले घेर्दछ, जसबाट जसको शरीरमा अहम बुद्धि हुन जान्छ र त्यसको परिणाममा त्यसले फेरि यो संसार चक्रमा पर्नु पर्दछ। अतः म व्याकुलतालाई छोडेर हृदयमा विष्णु भगवानको चरणलाई स्थापित गरेर आफ्नो बुद्धिको सहायताले आफूलाई खुब छिटो यो संसार रूप समुद्रको पार लगाउँला, जसबाट मलाई अनेक प्रकारका दोषहरूले युक्त यो सांसारिक दुःख फेरि प्राप्त नहोस्। श्री कपिलदेव आज्ञा गर्नुहुन्छ, माता, त्यो 10 महिनाको जीवले गर्भमा यस प्रकार विवेक सम्पन्न भएर भगवानको स्तुति गर्दछ, तर त्यो अधोमुख बालकलाई प्रसवकालको वायुले तत्काल बाहिर निकाल्न धकेल्दछ। यसरी धकेलनाले बाहिर निस्कन त्यो बालकलाई बडो कष्ट हुन्छ। यसैले त्यो तिरमिराउँछ, त्यसको सासको गति रोकिन्छ र पूर्व स्मृति नष्ट हुन जानेछ। पृथ्वीमा आमाको रगत र मूत्रमा परेको त्यो बालक बिष्टाको किरा जस्तै छटपटाउँछ। त्यसको गर्भवासको बेलाको सारा ज्ञान नष्ट हुन जान्छ र त्यो विपरीत गति अर्थात् देहाभिमान रूप अज्ञान दशामा परेर रुन लाग्छ। फेरि त्यसको अभिप्राय नबुझ्नेहरूबाट त्यसको पालन पोषण हुन्छ। यस्तो अवस्थामा त्यसलाई जो प्रतिकूलता प्राप्त हुन्छ त्यसको निषेध गर्ने शक्ति त्यसमा हुँदैन। त्यसलाई फोहोर मैलो ओछ्यानमा सुताइन्छ, जसमा उडुस आदि स्वदेश जीव टाँसिएर रहन्छन्। उसमा शरीर कन्याउने, उठ्ने र कोल्टी फेर्नेसम्म पनि सामर्थ्य नहुनाले त्यसले बडो कष्ट पाउँछ। त्यसको छाला बडो कोमल हुन्छ। त्यसलाई ठुलो किराले सानो किरालाई जस्तै उडुस, उपियाँ, लामखुट्टेले टोक्छन्, डस्छन्। यस समयमा उसको गर्भावस्थाको सारा ज्ञान हराइसकेको हुन्छ। त्यसले रुनु सिवाय अरू केही गर्न सक्दैन। यस हिसाबले बालक र कुमार अवस्थाको दुःख भोगेर त्यो बालक युवावस्थामा पुग्दछ। यस उमेरमा इच्छा गरेको कुरा पाएन भने त्यो झोकिन्छ र शोकाकुल हुन्छ। शरीर सँगसँगै अभिमान र क्रोध बढ्न जानाले त्यो काम परवश जीव आफ्नै नाशको लागि अरू कामी पुरुषसँग वैरभाव राख्दछ। त्यसमाथि अज्ञानको पुरा प्रभुत्व हुन जान्छ। यसैले त्यो मन्दबुद्धि प्राणी पञ्चभूतहरूबाट रचिएको यो देहमा मिथ्या विनेशको कारण निरन्तर म मेरोपनको अभिमान गर्न लाग्दछ। जुन शरीरले वृद्धावस्था आदि अनेक प्रकारको कष्ट दिन्छ र अविद्या र कर्मको सूत्रले बाँधिएर रहनाको कारणले सदा यसको पछि लागिरहन्छ, उसैको निम्ति यो तरह तरहको कर्म गर्दै रहन्छ, जसमा बाँधिन जानाले यसले बारम्बार संसार चक्रमा गर्नुपर्छ। सन्मार्गमा गइरहँदा यसको कुनै जिब्रो र उपस्थेन्द्रियको भोगमा लागेको विषय पुरुषसँग समागम हुन गएर यसले उसमा आस्था राखेर उसैको अनुगमन गर्न लाग्यो भने पहिले जस्तै फेरि नरक योनिमा पर्नुपर्छ। त्यसको सङ्गतले यसको सत्य, सोच, दया, वाणीको संयम, बुद्धि, धन, सम्पत्ति, लज्जा, यश, क्षमा, मन, इन्द्रियहरूको संयम र ऐश्वर्य आदि सबै सद्गुण नष्ट हुन जान्छन्। त्यो अत्यन्त शोचनीय र स्त्रीहरूको क्रीडा मृग समान हुन्छ। यसैले ती अशान्त, मूढ र देहात्मदर्शी असत्पुरुषहरूको सङ्गत कहिले गर्नु हुँदैन। यो जीवलाई स्त्रीहरू र स्त्रीहरूको सङ्गीहरूको सङ्गत गर्नाले जस्तो मोह र बन्धन अरू कसैको सङ्गत गर्नाले हुँदैन। एकपटक आफ्नो छोरी सरस्वतीलाई देखेर ब्रह्मा पनि तिनको रूप लावण्यले मोहित हुनुभयो र तिनी मृगी रूप भएर भाग्दा तिनको पछाडि निर्लज्जतापूर्वक मृगरूप लिएर ब्रह्मा दौडन लाग्नुभएको थियो। उनै ब्रह्माले मरीचि आदि प्रजापतिहरूलाई रच्नुभयो। उहाँले कश्यपादिलाई उत्पन्न गर्नुभयो र उनैबाट देव मनुष्य आदि समस्त प्राणी भए। एक ऋषि प्रवर नारायण बाहेक अरू कुन पुरुषको बुद्धि स्त्री रूपिणी मायाले मोहित नहोला। मेरो यो स्त्री रूपिणी मायाको बल हेर, यसको भ्रिकुटी विलास मात्रले बडा बडा दिग्विजयी वीरहरूलाई बसमा ल्याउन सक्छ। योगको परमपदमा आरूढ हुन चाहने पुरुषले अथवा मेरो सेवाको प्रभावले आत्मा अनात्माको विवेक भएको पुरुषले स्त्रीहरूको सङ्गत कहिले नगरोस्, किनभने तिनीहरू यस्ता पुरुषहरूको निम्ति नरकको खुला ढोका भनिएका छन्। भगवानले रचेको यो स्त्री रूपिणी माया सेवा आदिबाट बिस्तार बिस्तार नजिक आउँछ। यसलाई घाँसपातले छोपिएको कुवा समान आफ्नो मृत्यु नै सम्झोस्। जसरी पुरुषको निम्ति स्त्रीसँग त्याज्य छ, त्यस्तै स्त्रीको निम्ति पुरुषसँग त्याज्य छ। स्त्रीमा आसक्त रहनाले र अन्त समयमा स्त्रीको ध्यान राख्नाले जीवले स्त्री योनि प्राप्त गर्दछ। यस किसिमले स्त्री योनि प्राप्त गरेको जीवले पुरुषहरूमा प्रतीत हुने मेरो मायालाई नै धन, पुत्र र गृह आदि दिने आफ्नो पति मान्दै रहन्छ। व्याधाको गाना पशु पक्षीका कानलाई मिठो लागे पनि बिचरा सिधा सादा पशु पक्षीहरूलाई त्यसले फसाउँछ र त्यही गाना उनीहरूको नाशको कारण बन्दछ। त्यस्तै ती पुत्र, पति र गृह आदिलाई विधाताले निश्चित गरेको आफ्नो मृत्यु भनी जानोस्। देवी, जीवको उपाधिभूत लिङ्ग देहद्वारा पुरुष एक लोकबाट अर्को लोकमा जान्छ र आफ्ना प्रारब्ध कर्महरूलाई भोग्दै निरन्तर अन्य देहको प्राप्तिको निम्ति अरू कर्म गर्दै रहन्छ। जीवको उपाधि रूप लिङ्ग शरीर मोक्ष पर्यन्त त्यसको साथ रहन्छ र भूत, इन्द्रिय र मनको कार्यरूप स्थूल शरीर यसको भोगाधिष्ठान हो। यी दुवैले परस्पर सङ्गठित भएर कार्य नगर्नु नै प्राणीको मृत्यु हो र यी दुवै साथसाथ प्रकट हुनु जन्म कहलाउँछ। अथवा पदार्थहरूको उपलब्धिको स्थान रूप यो स्थूल शरीरमा तिनीहरूलाई ग्रहण गर्ने योग्यता नरहनु नै यसको मरण हो र त्यो स्थूल शरीर नै म हुँ अभिमान साथ त्यसलाई देख्नु नै उसको जन्म हो। आँखामा कुनै दोषले गर्दा रूपादिलाई देख्ने योग्यता नभएपछि त्यसमा बस्ने चक्षु इन्द्रिय पनि रूप देख्नमा असमर्थ भएपछि यी दुवैको साक्षी जीवमा पनि त्यो योग्यता रहँदैन। यस प्रकार स्थूल शरीरको असमर्थता नै सूक्ष्म शरीरको असमर्थता हो र यही जीवको मृत्यु हो। स्वतः जीव कहिले मर्दैन। अतः मुमुक्ष पुरुषलाई मरणादिबाट भय, दीनता अथवा मोह हुनु हुँदैन। यसले जीवको स्वरूपलाई जानेर धैर्यपूर्वक निसङ्ग भावले विचरण गर्नुपर्दछ र यो मायामय संसारमा योग वैराग्ययुक्त सम्यक ज्ञानमय बुद्धिले शरीरको आस्था र आसक्ति छोडेर व्यवहार गर्नुपर्दछ। इति। ओम नमो भगवते वासुदेवाय।